दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नाङ्गा बादशाहहरूलाई वस्त्र लगाएर सजी सजाउ बन्ने चाहना हुँदैन सायद। स्तुति गान गाउनेहरू भए पुग्छ उनीहरूलाई। हाम्रो देशका राजनीतिक दलका नेताहरूको आचरण यस्तै बन्दै गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा दुई तिहाई बहुमत प्राप्त गर्यो। लगभग 182 सिटमा विजय हासिल गरेपछि र आफूहरू अप्रत्याशित कल्पनै नगरेको हैसियतमा झर्नु परेको अवस्थाबाट छटपटी भइरहेको छ उनीहरूलाई। यो छटपटीबाट कसरी माथि उठ्ने, यो चिन्तामा राजनीतिक दलका नेताहरू पुगिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र त्यसमा जोडिन पुगेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि। सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीहरू हुन् यिनीहरू, पुरानो इतिहास बनाएका राजनीतिक पार्टीहरू हुन् यिनीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्दै गर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर ठान्दै गर्दा यिनीहरू आफै सकिएका छन्, अस्तित्व रक्षाको सङ्कटमा पुगिसकेका छन्। अझै पनि अस्तित्व नरहने अवस्थातिर यिनीहरूको ओह्रालो यात्रा जारी छ। दर्शकवृन्द, यिनीहरूले नै बीजारोपण गरेको, यिनीहरूले नै बसालेको जग जो व्यथिति, विकृति र विसङ्गतिहरूको जग छ, त्यो जगलाई भत्काउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सामु असाध्यै कठिन छ। यिनीहरूले निर्माण गरेका विकृतिका जगहरू, जो जगहरूलाई नभत्काएर देशमा सुशासन दिन सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले एक महिनाको बीचमा यो महसुस गरिसक्यो, यो बुझाइ भयो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको। जनअपेक्षित काम गर्न खोजिएको छ, तर त्यो जनअपेक्षित कामलाई अवरोध गर्ने हरेक संयन्त्रहरू बनेका छन् पुराना राजनीतिक दलका नेताहरूले बीजारोपण गरेका संयन्त्रहरू। ती संयन्त्रहरूको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमतको शक्ति पनि प्रयोग गर्न नसक्ने अवस्थामा छ। त गर्ने के त भनेपछि जसरी हुन्छ दुई तिहाई बहुमतको कदर गरेर अगाडि त बढ्नु पर्यो। जनताको अपेक्षा के हो? दुई तिहाई मत जो प्राप्त भयो त्यो मत दिने मतदाताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरेको अपेक्षा के हो? सबैले बुझेको कुरा हो त्यो। त्यो अपेक्षा भनेको पुराना राजनीतिक पार्टीका नेताहरूले नेतृत्व गरेका बेलामा सरकारबाट जे जस्ता व्यथितिजन्य क्रियाकलापहरू भए ती सबै व्यथितिजन्य क्रियाकलापहरूलाई भत्काउँदै अगाडि बढ, बिचौलिया राजको समाप्ति गर, भ्रष्टाचारको समाप्ति गर, देशलाई विकासको गतिमा अगाडि बढाऊ, देशमा सुशासनको अनुभूति गराऊ। के हो त सुशासनको अनुभूति गराउने भनेको? सुशासनको अनुभूति गराउने भनेको शिक्षाको व्यवस्था गर, स्वास्थ्य उपचारको व्यवस्था गर, रोजगारीको व्यवस्था गर, आवासको व्यवस्था गर, कृषि उत्पादनमा वृद्धि गर, उपभोग्य वस्तु उत्पादनतर्फ ध्यान पुर्याऊ, यिनै हुन्। त यी कामहरू गर्नको निम्ति हरेक संयन्त्रहरूबाट अवरोध भइरहेको छ। यी सबै कामहरू गर्नको निम्ति बिचौलिया राज समाप्त गर्नु पर्यो कि परेन? पर्यो, अति आवश्यक कुरा हो। बिचौलिया राजको समाप्ति नगर्दासम्म यी मैले अघि भनेका क्षेत्रहरूमा जनअपेक्षा अनुसारको काम गर्नै सकिँदैन। संविधानले प्रत्याभूत गरेको छ, अगाडि बढेर काम गर्न खोज्ने बेलामा यी संयन्त्रहरूले रोक्छन्, अदालतले रोक्छ, राष्ट्रिय सभाले रोक्छ। सबैभन्दा अनौठो किसिमबाट रोक्ने निकायहरू यिनै हुन्। यी निकायहरूमा पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूले आफ्नो भर्ती केन्द्र बनाए, आफ्नो शासन रहँदासम्म आफ्ना कार्यकर्ताहरू भर्ती केन्द्र बनाए। राष्ट्रिय सभामा पनि कार्यकर्ता भर्ती केन्द्र, सर्वोच्च अदालतमा पनि कार्यकर्ता भर्ती केन्द्र, उच्च अदालतमा पनि कार्यकर्ता भर्ती केन्द्र, जसको कारणबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत प्राप्त गरेर जनताबाट शक्ति प्राप्त गर्दा पनि जनअपेक्षित काम गर्न सक्ने अवस्थामा यो पार्टी देखिएको छैन। एकपछि अर्को, एकपछि अर्को अवरोध भइरह्यो। जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्ने पहिलो म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई हो। के थिए त जेनजी आन्दोलनका माग? सबभन्दा पहिलो माग त जेनजी आन्दोलनका हत्याराहरूलाई कारवाही गर। को हुन् त हत्याराहरू? किटानी साथ भन्न सक्नु पर्यो कसैले? कसले भनिदिने त? आयोग गठन भयो, त्यो आयोगले दिएको निष्कर्षलाई कार्यान्वयन गर्न खोज्दाखेरि सर्वोच्च अदालतबाट अङ्कुश लाग्यो। तिम्रो गिरफ्तारी विधिवत भएन, विधिसम्मत भएन, असंवैधानिक भयो, मानवाधिकार विरोधी हरकत भयो, यो खालको आरोप लगाएर पक्राउ गरिएका जनहत्याको अभियोगमा अनुसन्धानमा तानिएका व्यक्तिहरूलाई अब हिरासतमा नराख्नु भन्ने आदेश भएपछि छोड्नु पर्यो। अरू तमाम भ्रष्टाचारका कारबाहीमा तानिएका व्यक्तिहरूलाई पनि छोड्ने काम भयो। यही सर्वोच्च अदालतबाट हामीले देखेका हौँ दर्शकबिन, विगत कालमा रवि लामिछाने विरुद्ध भएका आदेशहरू सम्झना गरौँ। अरू मैले पहिले पनि चर्चा गरेको छु, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जति बेला केपी ओली नेतृत्वको सरकारले पार्टीलाई नै प्रतिबन्ध लगाएको थियो, त्यो बेला सर्वोच्च अदालतले रिहाई गर्छ, प्रहरीले फेरि सर्वोच्च अदालत परिसरबाट गिरफ्तार गर्छ अनि त्यो गिरफ्तारीको विरुद्धमा अदालतको अवहेलना भयो भनेर सर्वोच्च अदालतमा उजुरी पर्छन्, त्यो उजुरीमा सुनवाई हुँदैन। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गिरफ्तारीका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर उहाँकी पत्नी निकिता पौडेल सर्वोच्च अदालतको ढोका पनि ढकढकाउन पुग्नु भएको थियो नि त। सबभन्दा पहिले त सहकारी ठगी गरेको प्रमाण छैन, कानुन अनुसार सहकारी ठगी गरेको प्रमाण छैन। सर्वोच्च अदालतले प्रतिपादित गरेको नजिर अनुसार पनि सहकारी ठगी गरेको अभियोग पुष्टि गर्ने कुनै प्रमाण छैन रवि लामिछानेको विरुद्धमा। तर पनि सर्वोच्च अदालतबाट रवि लामिछाने थुनामुक्त हुन पाएनन्। उच्च अदालतबाट थुनामा राखिए, सर्वोच्च अदालतबाट त्यो थुनामा राख्ने आदेश सदर भयो। केपी ओली असंवैधानिक तरिकाले प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो, सर्वोच्च अदालतले संवैधानिक हो भनेर भनिदियो। केपी ओलीले 52 जना पदाधिकारीहरूलाई अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक बसालेर अवैधानिक तरिकाले नियुक्त गर्नुभएको थियो। अवैधानिक तरिकाले नियुक्त गरिएका 52 जना संवैधानिक निकायका पदाधिकारीहरूलाई यो त अवैधानिक होइन संवैधानिक छ भनेर सर्वोच्च अदालतबाटै आदेश भयो। कसरी बुझ्ने सर्वोच्च अदालतका आदेशहरूलाई? कुन कोणबाट व्याख्या विश्लेषण गर्ने? त्यसकारण राजनीतिक दलहरूले कोटा प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने जो पद्धति बसाले, त्यो पद्धतिलाई कार्यान्वयन गर्ने क्रममा सर्वोच्च अदालतमा राजनीतिक पार्टीका कार्यकर्ताहरू न्यायाधीश बन्न पुगे। ती न्यायाधीशहरू आलो पालो आलो पालो गर्दै प्रधान न्यायाधीश बन्ने रोल क्रममा भएका कारणले गर्दा पनि यो विकृति, यो पक्षपात, यो अन्यायपूर्ण निर्णयहरू न्यायको धरोहरबाट भइरहेका छन्, जसको कारणले गर्दा जनताबाट शक्तिशाली मत प्राप्त गरेर 2/3 बहुमत भने त सामान्य कुरो होइन नि दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो शक्ति प्राप्त गरेको छ अहिले। किन दिए जनताले यो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई? गम्भीरतापूर्वक बुझ्नुपर्ने कुरा हो। केही काम गर्नकै लागि हो। जो पूर्ववर्ती सरकारहरूले गरेनन्, के गरेनन् उनीहरूले? बारम्बार जनताले बोलिरहेका छन्। अझ प्रष्ट बुझाउने गरिकन जेनजी आन्दोलनले सबैको मथिङ्गल घचघच्याइदिएको छ। जेनजी आन्दोलनको जो तरङ्ग हो, त्यो तरङ्गबाट त सबैले महसुस गर्नुपर्ने हो त। हामीले केही गर्न नसकेको कारणले गर्दा धेरै असन्तोष सङ्ग्रह भएको रहेछ। त्यसकारण अब हामीले अवरोध गर्न हुँदैन। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजे। राष्ट्रिय स्वतन्त्र पार्टीले कतै केही जनविरोधी काम गरेको देखियो भने त्यसलाई खबरदारी गरौँ, होइन भने यसले जनअपेक्षित काम गरेर अगाडि बढ्छ भने यसलाई गर्न दिउँ। यो सोचको आधारमा राजनीतिक दलका नेताहरू अगाडि बढ्नुपर्ने हो। सबै अवरोधहरूलाई अध्यादेशबाट चिरेर अगाडि बढ्छु र जनताले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार विरुद्धको शासन सबै जनताले बुझ्ने गरिकन दिन्छु भन्ने सोचको आधारमा जब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति अगाडि बढ्न खोजेपछि जताततैबाट अवरोध हुँदा हुँदा अहिले त सम्पत्ति छानबिन तथा अनुसन्धान आयोग जो बनाएको थियो सरकारले, त्यो आयोग गठन गर्नुको कारण औचित्य के हो भनेर समेत सर्वोच्च अदालतबाट कारण देखाउ आदेश माग गरिएको छ। रिट पर्यो, एउटा पाटो भयो, के कति कारणले यो आयोग गठन गरेका हौ, यो प्रश्न सर्वोच्च अदालतबाट भएको छ। अब बालेन नेतृत्वको सरकारले यो प्रश्नको जवाब के दिने? के कारणले हो त? जेनजी आन्दोलनको जगमा टेकेर बनेको सरकार हो। जेनजी आन्दोलनको जगमा टेकेर भएको निर्वाचन थियो। त्यो निर्वाचनमा 2/3 बहुमतमा पुर्याइदिएछ नेपाली जनताले। अब त्यो सरकारले म्यान्डेट अनुसारको काम गर्नु पर्यो कि परेन, आफ्नो प्रतिबद्धता अनुसारको काम गर्नु पर्यो परेन। अझ भ्रष्टाचार विरुद्धको छानबिन आयोगको प्रतिबद्धता सबै राजनीतिक पार्टीहरूको चुनावी घोषणा पत्रमा उल्लेख गरिएको प्रतिबद्धता छ। भ्रष्टाचार विरुद्ध सरकारले आक्रामक कारबाही अभियान चलाउनको निम्ति आयोग गठन गरेर भ्रष्टाचार विरुद्ध छानबिन गर्न पाउने कि नपाउने, के कारणले यो आयोग गठन गरिस् भनेर सर्वोच्च अदालतबाट जब सोधिन्छ, यसलाई के बुझ्ने, कसरी बुझ्ने? अवरोध गर्न खोजिएको पाटो हो कि होइन यो? अनि यस्ता खालका अवरोधहरूलाई चिर्नको निम्ति अध्यादेशको विकल्प छ त छैन। यतिमा मात्र सीमित हुँदैन अध्यादेश। यो अध्यादेशलाई अवरोध गर्नको निम्ति अघि मैले चर्चा गरेँ, चारवटा राजनीतिक पार्टी काङ्ग्रेस, एमाले, नेकपा र राप्रपा, यी चारवटा पार्टीहरूले सत्कर्मको सवालमा पनि अवरोध गरे भने बाटो अलिकति बाङ्गो टिङ्गो पनि हिँड्नुपर्ने बाध्यता हुन्छ फेरि सरकारको लागि। किन राम्रो काम गर्न खोज्दा पनि अवरोध गरिन्छ भने अध्यादेशबाटै अलि अप्रियकर लाग्ने खालका काम पनि हुन सक्छन्, भएका छन् देशमा। अहिले कुनै कालखण्डमा नेपाली काङ्ग्रेसले जारी गरेको अध्यादेशको पक्षमा निकै बचाउ गर्दै बोलेका तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री अथवा अहिलेका सभापति गगन थापाको अन्तर्वार्ता भाइरल छ। उहाँले 6 दिन मात्र पछि संसद बैठक आह्वान गरिएको थियो, त आज जस्तो अध्यादेश जारी गरेको छ सरकारले। 6 दिनपछि संसद बैठक चल्दैछ, आज किन अध्यादेश भनेर सञ्चारकर्मीले गगन थापाजीलाई सोधेको प्रश्नको जवाफमा उहाँले जे बोल्नु भएको छ त्यो जवाफ अहिलेको सन्दर्भमा कति उपयुक्त छ, उपयुक्त छ कि छैन? गगन थापाजीले ऐनामा आफैले आफ्नो अनुहार हेर्ने हो, ऐना पुछ्ने, आफ्नो अनुहारमा कालो पोतेर अगाडि उभिने, फेरि पनि ऐना पोछ्ने प्रवृत्तिबाट बाहिर निस्किन जरुरी छ। सबभन्दा पहिले आफ्नो अनुहार सफा गरेर ऐनामा उभिन गइयो भने आफ्नो अनुहार सफा देखिन्छ। यो बुझेर जानु पर्यो। शेरबहादुर देउवाले, प्रचण्डले अथवा केपी ओलीले अध्यादेश जारी गर्दाखेरि ठिक हुने, बालेन शाहले प्रधानमन्त्रीको हैसियतबाट अध्यादेश जारी गर्दा बेठिक हुने, अनि राष्ट्रपतिलाई गुहार्न पुग्ने यिनीहरू। राष्ट्रपति महोदय, हजुरले यी अध्यादेशहरू सदर नगरिदिनु होला, बिन्ती पत्र चढाएका छन्। दर्शकवृन्द, लाजको मर्नु छ। यो बिन्ती पत्र म यहाँहरूलाई पढेर सुनाउँछु। संयुक्त प्रेस विज्ञप्ति भनेर नाम दिएको छ, तर यो नितान्त बिन्ती पत्र हो। यसमा लेखिएका भाषा, शब्द, शैलीले स्पष्ट गर्छ। आज मिति 2083 साल वैशाख 16 गते नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय श्री भीष्मराज आङदेम्बेको अध्यक्षतामा नेकपा एमाले संसदीय दलका नेता माननीय श्री रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय श्री युवराज दुलाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि माननीय श्री सरस्वती लामा संलग्न विपक्षी दलहरूको संयुक्त बैठक बसी निम्न बमोजिमका निर्णयहरू भए। निर्णयहरू: 1. नेपाल सरकारले यही वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। कार्यकारी अधिकार सहितको व्यक्तित्व हो प्रधानमन्त्री भनेको। संविधानमा व्यवस्था गरिए अनुसार कार्यकारी अधिकार सम्पन्न व्यक्तित्वले मन्त्री परिषदको बैठक बसालेर मन्त्री परिषदको निर्णय गरेर संवैधानिक राष्ट्रपति, अहिले गणतन्त्रमा संवैधानिक सेरेमोनियल राष्ट्रपति हुन्, राष्ट्रपतिले मन्त्री परिषदबाट गरिएको निर्णयलाई सदर गर्ने बाहेक अर्को उनको भूमिका हुँदैन। मन्त्री परिषद गइसकेको विषयमा दायाँ बायाँ गर्न पाइँदैन। त यो दायाँ बायाँ गर्न उत्प्रेरित गरिएको छ राष्ट्रपतिलाई। म आउँछु दर्शकवृन्द। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकाले हामी घोर विरोध, भर्सना र निन्दा गर्दछौँ। अब यो घोर भर्सना र निन्दाको सन्दर्भ पनि एउटा के आउँछ भनेपछि सरकारलाई संसदको बैठक बोलाउन इच्छा लाग्यो, बोलायो। सरकारलाई बैठक स्थगन गर्न इच्छा लाग्यो, स्थगन गर्न पनि सक्छ। त्यो सरकारको स्वविवेकको कुरा हो। विपक्षी राजनीतिक दलहरूले संसदको बैठक किन बोलाइस् भनेर प्रश्न गर्न पाउँदैनन्। संसदको बैठक किन स्थगित गरिस् भनेर प्रश्न गर्न पनि पाउने अवस्था होइन। त्यो सरकारले आफ्नो सुविधा अनुसारको बैठक बोलाउने हो, सुविधा अनुसारको बैठक स्थगन गर्ने सिफारिस पनि गर्ने हो। सरकारले निर्णय गरेर मन्त्री परिषदको निर्णयबाट बैठक बोलाउने भनेर राष्ट्रपतिलाई पठायो भने राष्ट्रपतिले बोलाउने हो, स्थगन गर्नुहोस् भनेपछि स्थगन गर्ने हो। अध्यादेश पठाएपछि त्यो अध्यादेश पनि सदर गर्नुपर्ने राष्ट्रपतिको कर्तव्य बन्न जान्छ। संविधानले निर्दिष्ट गरेको कर्तव्य हो। यदि गणतन्त्रलाई मान्ने हो भने, लोकतन्त्रलाई मान्ने हो भने, संविधानलाई मान्ने हो भने संविधान सम्मत ढङ्गले चल्नु पर्यो। कतिपटक मार्ने यो संविधानलाई, यो सवालमा गणतन्त्र ल्याएका हौँ भनेर गर्व गर्ने राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। अनि 2 नम्बरमा राष्ट्रपति कहाँ पठाइएको त्यो अनुरोध गरिएको उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। सार्वजनिक अपिल छ यो। 3 नम्बरमा छ सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भई गएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। यो राष्ट्रपतिलाई राजा बनाउने मनसाय व्यक्त भयो कि भएन? यसमा सेरेमोनियलबाट सक्रिय बन राष्ट्रपति भन्न खोजिएको हो कि होइन? यो के राष्ट्रपति सक्रिय बन्न सक्छ? मन्त्री परिषदको बैठकले निर्णय गरेर पठाएको अध्यादेश म सदर गर्दैन भन्न पाउँछ राष्ट्रपतिले? कस्तो खालको सिफारिस गरे राष्ट्रपति समक्ष? संवैधानिक दायरामा राजनीतिक दलका नेताहरू बस्नुपर्छ पर्दैन? संवैधानिक प्रक्रिया अनुसार राष्ट्रपति चल्नुपर्छ कि पर्दैन? यसरी राजनीतिक दलहरूले संविधान मिचेर अगाडि बढ्ने र राष्ट्रपतिले पनि संविधान मिचेर अगाडि बढ्न थाल्ने हो भने सरकारले के गर्छ? सरकारले पनि संविधान मिचेर अगाडि बढ्न खोज्यो भने के हुन्छ त्यसको परिणाम? त्यो परिणामको हेक्का राखेर यो विज्ञप्ति जारी भएको हो त। चार चारवटा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू, अझ राष्ट्रिय सभामा दुई तिहाई बहुमत छ यिनीहरूसँग, राष्ट्रिय स्वतन्त्र पार्टीको त प्रतिनिधित्व नै छैन। त्यही राष्ट्रिय सभालाई शक्तिमा उभ्याएर प्रतिनिधि सभामा प्राप्त दुई तिहाई बहुमतलाई निष्क्रिय बनाउने, असफल बनाउने अभियान अन्तर्गत यी चारवटा राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोजेका छन् भन्ने कुरा यो विज्ञप्तिबाट बुझ्न सकिन्छ दर्शकवृन्द। र 4 नम्बरमा छ, स्थगन गरिएको संघीय सदनको अधिवेशन अविलम्ब आह्वान गर्न जोडदार माग गर्दछौँ। अब यसमा सहभागिता जनाउनेहरू भीष्मराज आङदेम्बे नेता नेपाली काङ्ग्रेस संसदीय दल, उहाँको दस्तखत छ। 2 नम्बर रामबहादुर थापा बादल नेता नेकपा एमाले संसदीय दल, उहाँको दस्तखत छ। 3 नम्बर युवराज दुलाल प्रमुख सचेतक नेपाली कम्युनिस्ट पार्टी संसदीय दल, उहाँको दस्तखत छ। 4 नम्बरमा सरस्वती लामा प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँको पनि दस्तखत रहेको छ। संयोग मान्नुपर्छ यसमा प्रतिनिधि सभामा उपसभामुखको जिम्मेवारी निर्वाह गर्न पुग्नुभएकी रुबी कुमारी ठाकुरले जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो श्रम संस्कृति पार्टी, यो गलत आशयका साथ जारी गरिएको विज्ञप्तिको हिस्सेदार बन्न पुगेको छैन। यसले गर्दा राष्ट्रिय पार्टीको हैसियतमा रहेको एउटा विपक्षी दल सरकारको पक्षमा उभिएको छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। अर्थात् अध्यादेश ल्याउने अधिकार सरकारलाई छ भन्ने मान्यतामा श्रम संस्कृति पार्टी उभिएको छ भन्ने कुरा यसबाट पनि सन्देश प्राप्त भएको छ दर्शकवृन्द। यसरी गणतन्त्रलाई उल्टाउने, प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो। कार्यकारी प्रमुखले मन्त्री परिषदको बैठक बसालेर निर्णय गरेको विषयमा राष्ट्रपतिले दायाँ बायाँ गर्न पाइँदैन, यो संवैधानिक प्रावधान नै हो। संवैधानिक प्रावधान विपरीत तपाई चल्नुहोस् भनेर संसदमा राष्ट्रिय पार्टीको हैसियतमा पुगेका चारवटा पार्टीहरूले सिफारिस गर्न पुग्छन् भने यिनीहरू कति सिद्धान्तनिष्ठ हुन्, कति संसदीय पद्धतिप्रति यिनीहरू आस्थावान छन्, विश्वस्त छन्, यसैबाट स्पष्ट हुँदैन। हामी त सिद्धान्तनिष्ठ देशव्यापी पार्टीको साङ्गठनिक सञ्जाल भएका पार्टी भन्दै आएका हुन् नि त यिनीहरूले। अब भर्खर भर्खर जन्मेको पार्टी जससँग कुनै विदेश नीति छैन, कुनै राष्ट्रिय नीति छैन, यस्तो पार्टीले कसरी सरकार चलाउला, कसरी देशको नेतृत्व गर्ला, कसरी देशको विकास गर्ला भन्ने प्रश्न उठाउँदै आएको होइन। यिनै चारवटा पार्टीहरूले प्रश्न उठाउँदै आएका हुन् नि। तर यिनै चारवटा पार्टीहरूले असैद्धान्तिक पदचिन्ह पछ्याउन पुगे यिनीहरूले। सिद्धान्तनिष्ठताको परिचय यही हो त? संवैधानिक ट्र्याकमा हिँड्ने तरिका यही हो त? संविधानले राष्ट्रपतिलाई यस्तो अधिकार दिन्छ, सरकारले अध्यादेश पठाइसकेपछि त्यो अध्यादेश म सदर गर्दैन भनेर अडान लिन राष्ट्रपतिलाई मिल्छ? यदि त्यस्तो गरे राष्ट्रपतिले भने पनि राष्ट्रपतिलाई राष्ट्रिय पार्टीको हैसियतमा रहेका संसदका राजनीतिक दलहरूले त खबरदारी गर्नुपर्छ, प्रतिनिधि मण्डलै पुगेर सुझाव दिनुपर्छ। त मैले अघि चर्चा गरेँ, पुराना राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व गरेको बेलामा यस्ता खालका अध्यादेशहरू धेरै पटक ल्याए, तर उनीहरूले ल्याएका अध्यादेशहरू नितान्त पार्टीहरूलाई विभाजन गर्ने, विपक्षी राजनीतिक पार्टीहरूलाई विभाजन गर्ने दुराशय बोकेर अध्यादेशहरू ल्याइएका छन्, पारित गरिएका छन्, सदर गरिएका छन्। यसअघिका घटनाहरू हदबन्दीभन्दा माथिका जग्गा खरिद गर्न पाइने, बेचबिखन गर्न पाइने, प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा लगानी सम्मेलन भनेर आयोजना गरियो। विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने बहानामा उद्योगको नाममा यदि जग्गा जमिन कसैले खरिद गर्न चाहन्छ भने उसले जतिसुकै पनि जग्गा जमिन खरिद गर्न सक्छ, त्यसमा कुनै हदबन्दी लागू हुने छैन भनेर अध्यादेश जारी गरिएको थियो। त्यही अध्यादेश पारित गर्ने बेलामा तत्कालीन जनता समाजवादी पार्टी उपेन्द्र यादव राष्ट्रिय सभामा उहाँले अडान लिँदा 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 उहाँकै अडानको कारणले गर्दा केपी ओली नेतृत्वको काङ्ग्रेस समर्थित सरकार अध्यादेश पारित गर्न नसकेर थला परेको थियो, छटपटाइरहेको थियो। उपेन्द्र यादवसँग तमाम किसिमका बार्गेनिङहरू भए त्यति बेला। त्यो दृष्टान्त हामीले हेर्ने कि नहेर्ने? राष्ट्रपति रामचन्द्र पौडेलजीले हेर्ने कि नहेर्ने?
त्यसले गर्दा आफ्नो अधिकार के हो, संविधानले के निर्देशन गरेको छ, के व्यवस्था छ, संविधानले राष्ट्रपतिलाई के व्यवस्था गरेको छ, के अधिकार दिएको छ, अन्य विपक्षी राजनीतिक पार्टीहरूलाई कस्तो अधिकार दिएको छ, सत्ता सञ्चालनमा पुगेको दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेको पार्टीलाई के कस्ता अधिकारहरू प्रयोग गर्न सक्ने ठाउँहरू छन्। यदि संविधान सम्मत ढङ्गले चल्ने हो भने सबैले संविधानको पालना गर्नुपर्छ। होइन संविधानलाई उछिनेर अगाडि बढ्न खोज्ने हो भनेपछि तुम शेर तो हम सवा शेरको प्रवृत्ति, माइट is राइटको प्रवृत्ति अनुसार अगाडि बढ्न खोज्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेलजीले असंवैधानिक तरिकाले आफ्नो अधिकार प्रयोग गर्न खोज्नुभयो भने त्यसको जवाफ त्यस्तै हुन्छ। टिट फर ट्याट जवाब भनेको त्यसरी नै जान्छ। त्यसतर्फ सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। संविधान बचाउने कि नबचाउने, गणतन्त्र बचाउने कि नबचाउने, लोकतन्त्र बचाउने कि नबचाउने, र सबैभन्दा मुख्य कुरा हो यी सबै बचाउने के को लागि, गणतन्त्र के को लागि, राष्ट्रपति के को लागि, संविधान के को लागि, लोकतन्त्र के को लागि, सुशासनको लागि हो कि होइन, देशको विकासको लागि हो कि होइन, यो देशमा कृषि उत्पादनमा वृद्धि गर्नको लागि हो कि होइन, देशका जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी, आवास संविधानमा व्यवस्था गरिएका जे जति छन् प्रावधानहरू यी सबै उपलब्धताको निम्ति हो कि होइन। यी सबै गर्नको निम्ति यदि सरकारले अध्यादेश ल्याउन खोज्छ, आफूलाई सहज बाटो खोल्न खोज्छ काम गर्नको निम्ति अवरोध गर्ने सबै तगाराहरूलाई हटाउन प्रयास गर्छ भने त्यसमा सबै राजनीतिक दलका नेताहरूले सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्ने होइन। किन अवरोध गर्न खोजिएको छ त? यो विज्ञप्तिले के भन्यो? उहाँहरूले अवरोध गर्न खोज्नु भएको छ। अवरोध गर्नु भनेको मैले अघि भने संविधान विपरीत हो, गणतन्त्र विपरीत हो, लोकतन्त्र विपरीत हो। त यो पद्धतिलाई रहन दिने कि नदिने, कि पद्धतिको विकल्प चाहिएको हो? यदि संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी भनाउँदा, सिद्धान्तनिष्ठ भनाउँदा, ऐतिहासिक हैसियत भनेर दाबी गर्ने पार्टीका नेताहरूले गर्न के खोजेको हो? गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्, समयमै चेत खोल्नुहोस्, समयमै बुद्धिको बिर्को खोल्नुहोस्। तपाईँहरूले बाटो बिराउँदै हुनुहुन्छ। राष्ट्रपतिलाई सक्रिय बनाउन खोज्नु भनेको गणतन्त्रको हत्या गर्न खोजिएको गलत कदम हो। यस्तो गलत कदम चाल्न खोजियो भनेपछि संविधान मर्छ। संविधानलाई जोगाउने बहानामा तपाईँहरूले असंवैधानिक क्रियाकलाप गर्दै हुनुहुन्छ। बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।